ह्याप्पी बर्थडे आमा।
Thank you.
Birthday to you ला।
हाम्रो बुढी आमा है। Happy birthday to you. यो बुढीलाई 1000 दियो है, च्यापै समाइसक्यो। है, है, जमुना।
हामी सबैले हजुरलाई धेरै माया गर्छौँ।
Happy birthday to you, मैया पुरी आमा।
Hi guys, welcome back to my vlog again. It's your Atut Ganga. अनि आजको भ्लग चाहिँ के हुँदैछ भने आज चाहिँ मेरो आमाको बर्थडे छ कि। आमा चाहिँ त्यहाँ हुन्छ नि, आमाले चाहिँ म बजार जान्छु भनेको छु कि। हामी चाहिँ केक लिन जाँदैछौँ, तर आमाले चाहिँ नो भन्नुभएको छ, किनकि आमा चाहिँ हुनुहुन्छ। सो म बिस्तारै बोल्दैछु। आमाले चाहिँ के भन्नुभएको छ भने जानु पर्दैन, किन जानु भनेर भन्नुभएको छ। मैले चाहिँ मम्मीले बोलाउनु भएको छ भनेको थिएँ कि आमा चाहिँ यहीँ हुनुहुन्थ्यो। गाइज, अब चाहिँ अटो नि आइसक्यो। सो दिदी र म चाहिँ अब आमाको लागि केक लिन जान्छौँ। आमालाई चाहिँ थाहा छैन। आमालाई चाहिँ मैले झुट बोलेको छु, म बजार जाँदैछु, मलाई मम्मीले कल गर्नुभएको छ भनेर जानु। आमाले चाहिँ भन्नुहुन्छ किन जानु भनेर। आमाले, मम्मीले बोलायो भने बाउले बोलायो भने नजाने। तर जान्छु गाइज।
तिमीहरू कहाँ के भने अलिक पर्दैन जान।
के भने र हामीले?
नचाहिए चौँ पाइरहनु पर्छ।
के स्वाङल घरमा बोलाउनु भएको छ कि, मतलब उता मम्मीले आइजानु भएको छ क्या?
कहाँको मम्मी?
बबिता मम्मीले?
अँ।
ए ल, साँच्चै हो?
ए, बासन खायो।
ए गाइज, हामी केक लिन जाँदैछौँ। केक लिन आमालाई चाहिँ थाहा छैन। आमालाई मैले के भनेको छु थाहा? कहाँ जानु लागेको छ भन्नु, अनि बजार जानु थाहा छ भनेको, मम्मीले बोलाउनु भएको छ भनेको। अनि त्यसपछि किन जानु अहिले अरे, आमाले बोलायो नि जानु पर्दैन, बाउले बोलायो नि जानु पर्दैन, चुप्प लाएर बस्ने अरे। सो, गाइस, त्यता चाहिँ मेरै भ्लग हेरिरहनु भएको छ। सो गाइस, हामी चाहिँ बजार आइपुग्यौँ। पसल आइपुग्यौँ। केक पसल। चक्लेट केक। हाम्रो फाइनल डिसिजन चाहिँ चक्लेट केक। हाम्रो सामान डन भइसक्यो। अब हामी फेरि को कुनवाला? त्यो पनि किनेँ मैले। अब हामी घर जाँदैछौँ। खै त? आमामामा, डन। सो गाइज, दिदीहरू चाहिँ फेरि फलफुल लिन जानुभएको छ। अनि आज चाहिँ मेरो आमाको बर्थडे छ। आमा चाहिँ 71 लाग्नुभयो। आमा चाहिँ खासमा चाहिँ हामीलाई यादै थिएन क्या, बिर्सिसकेको थियो। अनि बिहान खाना खाइरहेको थियो नि, मैले चाहिँ यो महिना पनि जान लाग्यो है भनेर बसिरहेको थिएँ कि आज 28 गते भइसक्यो भनेर। अँ, आज त आमा हजुरको बर्थडे है भनेको, अनि आज 28 हो अरे क्या आमाले। ह्याप्पी बर्थडे आमा भनेको, ऊ अरे। अनि अर्को कुरा चाहिँ गाइज होइन, हामीलाई चाहिँ बच्चैदेखि चाहिँ हजुरबा र हजुरआमाले हुर्काउनु भएको क्या, त्यही भएर पनि हामी चाहिँ यति धेरै टचमा छौँ, यति धेरै एकदम इमोसनली पनि हामी एकदम कनेक्ट छौँ क्या हाम्रो आमा बाबासँग चाहिँ। अनि एकदम सो ब्लेसफुल हुन्छ कि मलाई चाहिँ आमासँग हुँदा। अनि तर आमा चाहिँ कहाँ छैन। यहाँ चाहिँ फेरि पनि उसाल्नु भएको छ है। त्यो पसलको यति धेरै सामान भइसक्यो। यता छ हाम्रो मेन सामान।
गाइस कोही पनि बोलेन, अब माइकै बोल्छु त बोल्नु दिदी। यसो चाहिँ पसलको सामान यहाँ छ कि गाइस, अनि this is चुरोट। चुरोट खानु होला। यस्तो दुःखमा मान्छेले कसरी खान सक्छ चुरोट? साथीले चुरोट खान्छ कि नहोला? नयाँ धोका खायो भने साथीले केही खाने बेला हुन लाग्छ। सो गाइज म चाहिँ यहीँ छु कि हामी चाहिँ बल्ल बगैँचामा आयो मार्बिसीबाट। अनि हामी चाहिँ पसलमा चाहिँ किन आयो भन्दाखेरि हामीले चाहिँ पसलको सामान पनि हालेको थियो नि त। सो हामी चाहिँ अहिले पसलमा सामान राख्न छ। त्यसपछि हामी लिएर आमाको बर्थडे सेलिब्रेट गर्छौँ। ये तर मलाई चाहिँ अहिले निन्द्रा लागिसक्यो किनकि त्यो साह्रो भएको थियो नि। ल गाइज हामी चाहिँ केक सेक लिएर सबै लिएर आइसक्यौँ। It's special for me है मलाई। गाइज अब हामी जान्छौँ। गाइज हामी चाहिँ घर पनि आइपुग्यौँ। हजुर को? अँ यिनीहरू ए त्यही उतै हेर्छौँ। उतै उनीहरू चाहिँ टिभी हेर्दो रहेछन्। अब हामी घर जान्छौँ। अन्त यो पनि घर त घर हो। अब हाम्रो भात खाने घर जान्छौँ। गाइज म चाहिँ घर आइसकेँ फाइनल्ली। चाहिँ खाना खाँदै हुनुहुन्छ, म चाहिँ खाना नखाने भनेर चाहिँ किनकि मलाई भर्खर खाना खाएर गएको थिएँ। गाइज यो चाहिँ हाम्रो होइन अब बर्थडेको के के हो। हाम्री आमा चाहिँ भर्खर 17 वर्षकी भइन्। ए उसलाई कल गर्नु न जमुनालाई। ए ह्याप्पी बर्थडे आमा। हाम्रो बर्थडे गर्ल चाहिँ त्यहाँ हुनुहुन्छ। यता आउनु न आमा। ह्याप्पी बर्थडे आमा।
स्याङ्गु कि ढ्याङ्गु क्या हो?
ढ्याङ्गो कि ल्याङ्गो कि
अहिले कुरो आइपुग्यो।
गाइस हाम्रो चाहिँ अब लगभग सबै कुरा रेडी भइसक्यो। त्यस्तो ठुलो गर्न लागेको त होइन, तैपनि आमालाई खुसी
यो अछुत
यो अहिले
बनाउनको लागि हामीले सरप्राइज दिएको। आमालाई चाहिँ खुसी लागेको छैन होला। गाइज
यो राखाइ
होइन
हो।
आमाले कहिले फुकालेर लाउला भएर होला कालीलाई त।
भयो
लो
ल अब बुढी मान्छेले कहाँ दुध खानु? जमुना
अन्त बलेन त।
ए अर्को दिन न दिनु।
ए हो, त्यो उडेछ क्या जमुना।
अनि यो बाल्नु हो क्या? यसो गर्नु न, त्यसले जोडिदिनु न त्यसो। ह्याप्पी बर्थडे टु you.
अलिकति
बाटामा 17 छ।
ल ल ह्याप्पी बर्थडे खै त छरेको ल।
अहिले अगाडिपट्टि आउने गरेर छ क्या।
ह्याप्पी बर्थडे टु you. ल happy birthday, happy birthday to you.
लौ न नि, you गर्ने लौ न, राख्नु भयो। म मरि जाडो भयो। Happy birthday to you,
To you, happy birthday आमा।
happy birthday to you, happy birthday to you.
बोल्यो नै।
बोल्नु हात त दिएकै।
Birthday to you.
Happy birthday आमा।
टिका लाउनु पर्ने बुढीले।
एउटा टिका लाउने होइन अब।
वाइ भिडियो बना, भिडियो बना, भिडियो बना। ल ह्याप्पी बर्थडे टु you, 100 वर्षसम्म बाँचिरहन्
अहिले आशीर्वाद दिनुभयो।
हाम्रो बुढी आमै, 100 वर्षसम्म बाँच्न परेछ।
105 वर्षसम्म हाम्रो आमालाई केही नहोस्। Happy birthday, happy birthday to you.
ल happy birthday to you. खोलेर देखाउँ अनि भएन खानेकुरा छ। ल ह्याप्पी बर्थडे टु you. केही ल्याएको थिइनँ।
लिइरहनु।
ह्याप्पी बर्थडे टु you मैया पुरी आमा। देखि त उनीहरूले ल ए लिएको देखिएन है, आफै बोकेर हिँडिरहेको छ।
यता चाहिँ गाइस जमुना चाहिँ।
लिग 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 20 रुपियाँ भन्नु समय होला काका, त्यो बुढीलाई 1000 दियो भए च्यापै समाइसक्थ्यो।
है है जमुना,
गाइज यो रियल रमाइलो।
बुढी कम्ता बाठी छिन्।
बाले कति दियो, पैसा दियो?
हाँसी अहिले। ल, ह्याप्पी बर्थडे टु you. यो काकाको बर्थडे मनाउनु पर्यो यार अहिले त मलाई। काका बर्थडे कहिले हो? कहिले हो तपाईँ बर्थडे कहिले काका? ल मारी गयो नि बुढा, भर्खर गाडी छ चैत वैशाख।
गाइज, यहाँ एउटा कोइन्सिडेन्ट चाहिँ के छ भन्दाखेरि बाको बर्थडे चाहिँ चैतको 28 गते अनि आमाको बर्थडे चाहिँ चैतको, सरी, वैशाखको 28 गते क्या। बाको चाहिँ चैतको 28 अनि मम्मीको चाहिँ हजुर।
ल।
Happy birthday, happy birthday.
त्यो फुल त दुइटा।
आजको दिन नै भन्नुहुन्न अरे आमा, एकपल्ट चुरोट आउँछ अरे। आमा, फेरि पनि ह्याप्पी बर्थडे हजुरलाई, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी हुनु। हामी सबैले हजुरलाई धेरै माया गर्छौँ। ल, फेरि पनि ह्याप्पी बर्थडे। अब चाहिँ फोटो सेसन है। ह्याप्पी बर्थडे आमा, एकचोटि फेरि पनि हजुरलाई ह्याप्पी बर्थडे।
Thank you कि के हो?